नमस्कार, हामीले एउटा जोगाड बनाउँदैछु। हेर्नु, अब यो कहिलेकाहीँ सामान पाएन भने जोगाड गरेर पनि बनाउनु पर्छ। यो मोबिल फिल्टर बिग्रेको रहेछ। यो मोबिल फिल्टर किन्न गएँ, किन्न पाएन। त्यसपछि अब के गर्ने, यो कतै नपाइसकेपछि त अब त्यतिकै फिट गरेर त भएन। त्यही भएर यस्तो जाली किनेर ल्याएँ, अनि त्यसलाई डबल फोल्ड गरेँ। अनि त्यसपछि हजुरको त्यही नाप अनुसार काट्नुपर्ने, हजुर त्यही अनुसार नापेर काट्नुपर्ने। अनि काटिसकेपछि त्यसमा हाल्नुपर्छ। हालिसकेपछि तपाईँको राम्रो हुन्छ। अनि अब पाउँदै नपाउने चिज त गर्नु परिगयो, बनाउनु परिगयो, त्यतिकै त छोडेर भएन। त्यही भएर अब यसलाई मैले फोल्ड गरेँ। अनि मजाले अब यसलाई पेन्चिसले च्याप्नुपर्छ अलिकति। त्यो च्यापिसकेपछि मजाले टाँसिन्छ। अनि पेन्चिसले च्यापिसकेपछि दुइटै फोल्ड टाँसिन्छ। टाँसिसकेपछि तपाईँको फिट गर्नुपऱ्यो। अब अलिकति हल्का तन्काइदिनु पऱ्यो। अब ठ्याक्कै अब हाल्दाखेरि मजाले बस्यो त्यही लेभलमा। अनि बस्दाखेरि सजिलो भयो। अब यस्तो जोगाड चाहिँ गर्नुपर्छ, नभए के हुन्छ, अब त्यतिकै फिट गरे पनि इन्जिन फेरि सिज भइहाल्छ। त्यही भएर यो जोगाड चाहिँ गरिदिनु पर्ने हुन्छ। हामीले यो जोगाड गर्नै पर्ने हुन्छ। अब नपाउने चिज त कहिलेकाहीँ जोगाड त गरेर हाल्नु पर्यो। अब पाउँदै पाएन भनेर फालेर त पनि भएन। त्यतिकै फालिदियो भने पनि त अब ए हुँदैन भनेर त्यस्तो कहिले पनि नगर्नु, किनकि यो जोगाड गर्दाखेरि तपाईँको काम राम्रो भयो। काम राम्रो भइसकेपछि अब मजाले मोबिल अब त्यसमा छानिन्छ। छानिसकेपछि फिल्टर भइसकेपछि धुलोसुलो जाँदैन, आयल पम्प बिग्रिने चान्स हुँदैन, इन्जिन सिज हुने चान्स हुँदैन। त्यही भएर यो गर्नुपर्ने आवश्यकतै नै हुन्छ। हस्, तपाईँहरूले पनि यस्तो अब फिल्टरहरू बिग्रेछ, यदि पाएन कतै भनेपछि यस्तै जोगाड गरेर गर्नुहोस्। यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्ने, कमेन्ट गर्नुहोस्।